म खसीले म जस्तै कुखुराको विषयमा जोक भनेको सुनेको छु। कुखुराको चल्लाले माउ कुखुरासँग सोधेछ, मम्मी मान्छेको चाहिँ सबैको नाम हुन्छ, हाम्रो चाहिँ किन हुँदैन? माउ कुखुरीले जवाब दिएछन्, मान्छेको चाहिँ जिउँदो हुँदाखेरि नाम राख्छन्, राम, श्याम, हरि, राज, मैया, कान्छी, पिङ्की, करिश्मा, करिना। हामी कुखुराहरूको चाहिँ मरेपछि नाम राख्छन्, chicken chilli, chicken fry, chicken momo, chicken cutlet. हामी खसी बोकाहरूको पनि मरेपछि नाम राखिन्छ, मटन सेकुवा, मटन बिरयानी, मटन कबाब भनेर। अनि जिउँदोमा पनि हाम्रो नाम छोटकरीमा हुन्छ, कालो खसी, रातो खसी, पाटे बाख्रो, कालो बाख्रो, सेतो बाख्रो आदि। मेरो मम्मीको नाम सेती बाख्री हो, ड्याडी चाहिँ थाहा छैन। मेरो मम्मीले एक बेतमा हामी दुईजना जुम्ल्याहालै जन्म दिनुभयो अरे। मेरो दाई कालो, म त रातो छु। सायद मेरो ड्याडी रातो र दाईको ड्याडी कालो भएकोले हामी दुईजनाको रङ फरक भएको होला। कुरा गरेको सुनेको, हामीभन्दा पहिले हाम्रो मम्मी सेती बाख्रीले थुप्रै बेत पाठापाठी पाउनु भयो अरे। मेरा दादा दिदीहरू धेरै भए अरे। अहिले मेरो दाईहरू हुनुहुन्न, सबै मटन सेकुवा, मटन बिरयानी, मटन करी भएर मान्छेको टोयलेटबाट बगेर बागमती, विष्णुमती, धोबी खोलामा बगिसक्नु भयो होला। कोशी, गण्डकी, कर्णालीमा चाहिँ टोयलेट बग्दैन रे। मेरा दिदीहरू अझै हुनुहुन्छ, भान्जा भान्जी जन्माउँदै हुनुहुन्छ उहाँहरू। हामी सानो हुँदा हामीलाई पाठो भन्थे। हामी बुर्लुक्क बुर्लुक्क उफ्रेर खेल्दा, कम्मर मर्काई मर्काई उफ्री उफ्री नाच्दा सबैजना मोहित भएर हेर्थे। हामीलाई बोकेर फोटो खिच्थे। चलचित्र, म्युजिक भिडियोहरूमा हामीलाई राम्री राम्री तरुनीहरूले छातीमा च्यापेर सुटिङ पनि गर्थे। म 4 महिनाको हुँदा हामीलाई पाल्ने साउको घरमा एउटा मान्छे आयो। साउ र त्यो मान्छेले हामी दुई पाठालाई देखाएर के के कुरा गरे, के के कुरा गरे। मैले अलिकति सुने, यो कालो रङको छ, यसलाई बोका नै राख्ने, कालो बोकाको धेरै पैसा आउँछ। मलाई देखाएर साउले भन्यो, यो रातो रङवालालाई खसी बनाए पैसा धेरै पाइन्छ। म 4 महिनाको केटो, केही थाहा छैन। मलाई खसी बनाउने भनेर कुरा गरेको सुनेर खुब खुसी भएँ। के होला खसी बनाउने भनेको? मेरो दाई कालो बोकाले मन खिन्न बनाएर भन्यो, तँलाई चाहिँ खसी बनाउने रे, मलाई चाहिँ यत्तिकै राख्ने रे। त्यो मान्छेले मलाई खोरबाट लिएर गयो र चोकमा पछार्यो। म आत्तिएँ, कराएँ। मेरो साउले मेरो अगाडिका दुईटा खुट्टा समात्यो, साउनीले पछाडिका खुट्टा च्याप्प समाते। त्यो मान्छेले खल्तीबाट ब्लेड झिकेर मेरो अन्डकोषको बिचमा चिर्यो होला। म मरे सरी भएँ, भुतुक्क भएँ, म्या म्या गरेर चिच्याएँ। यति दुख्यो, यति दुख्यो, दायाँ बायाँ केही देखिनँ। साउको सानो छोरो त्यो मलाई देऊ, म पोलेर खान्छु भनेर रोएको सुने। मलाई हन हनी ज्वरो आयो। बाँच्दिन कि भन्ठानेको थिएँ, बल्ल तल्ल बाँचे। खोरबाट हेरिरहेको मेरो कालो बोको दाइले पछि भन्यो, तेरो अन्डकोष चिरेर दुइटै अन्डा झिकेर तेल बेसार दलिदियो, अनि तिनलाई तेरो साउको छोराले पोलेर कचौरामा हालेर तँलाई नै हेरी हेरी खायो। जिन्दगी बेकार भयो मेरो। खाली वनमा चर्न जाने, घाँस खाने, खोरमा आउने, खोले खाने, सुत्ने, बस। वनमा चर्न जाँदा दाई कालो बोकालाई देखेर तरुनी तरुनी बाख्रीहरू खुब मस्किन्छन्। दिनका दिन एउटा न एउटा बाख्रीसँग लभ पर्छ उसको। ऊ त बाख्रीहरूको हुलमा हिरो नै भएको छ। आफू खुसी भएकाले राम्री राम्री बाख्रीहरूसँग बोल्न मन लाग्छ, छिल्लिन मन लाग्छ, तर बाख्रीहरूले वास्तै नै गर्दैनन्, हेर्दासम्म पनि हेर्दैनन्। बोकाको त गन्ध पनि आउँदो रहेछ, त्यही गन्ध सुँग्दै बाख्रीहरू पछि लाग्छन्। खसी भएपछि म बढ्न चाहिँ हलक्क बढेँ। बाउ बन्ने, लभ गर्ने अधिकार चाहिँ साउले खोसिदियो मेरो। म त भर्खर जन्मिएको थिएँ, राम्ररी सम्झन्न। ठुलो भूकम्प आएर हाम्रो साउ बस्ने घर भत्कियो रे। अनि साउहरू हामी बस्ने गोठमा बस्न आए। हामी अनि गाई भैँसीहरूलाई चाहिँ अर्को छाप्रो बनाएर राखिदिए। यसपालि पानी पनि धेरै पर्यो भन्छन्। हाम्रो खोरमा पानी चुहेर राम्रोसँग सुत्नै पाएका थिएनौँ राति पनि। बल्ल बल्ल बर्खा सकियो। अब त मौसम पनि राम्रो राम्रो शीतल हुँदै थियो। डाँडाबाट हिमाल पनि कस्तो राम्रो देखिन थालेको थियो। मान्छेहरू दशैं आयो भन्दै थिए। गाउँका मान्छेहरू नयाँ लुगा सिलाउने कुरा गर्दै थिए। हाम्रो त पानी तताएर भगवानले लगाइदिएको लुगा जुत्ता सब फुकाल्ने कुरो भइरहेको सुने। गाउँबाट हुल्का हुल खसी बोका बीचमा बुढी बुढी बाख्रीहरू लिएर गइरहेका छन् व्यापारीहरूले। खोरमा बस्दा सधैँ चराउन वनमा लग्थे, आज लगेनन्। कालो बोके दाईसँग भने, दाई हुल्का हुल हामी जस्तै चौपाए गाउँबाट लगिँदैछ, हामीलाई पनि लग्ने हुन् कि? मलाई टेन्सन भयो। साउको आँगनमा 4-5 जना मान्छे आए। हामीलाई खोरबाट झिकेर उचाल्न थाले। मलाई उचालेर एउटाले भन्यो 15,000 दिन्छु। साउले भन्यो 18 देऊ। उसले भन्यो ल 16,000 दिन्छु। मेरो दाई कालो बोकेलाई उचालेर ल ल यसलाई पनि 16 भन्यो। हाम्री आमा सेती बाख्री गर्भवती भएकी थिइन्। भाइ अथवा बहिनी के पाउँछिन् थाहा छैन। आमा टुलु टुलु हेर्दै थिइन्। हामीलाई डोरीले घाँटीमा बाँधेर घिच्याउँदै लिएर गए। केही बेरसम्म चिच्याएँ म। हिँडेन भनेर लट्ठीले हान्छन् भनेर लुरुक्क परेर हिँड्न थाल्यौँ हामी दुईजना। एकछिन हिँडेपछि बसको छतमा तानेर राखे। त्यहाँ हामी जस्तै अरू खसी बोकालाई छतमा हाले। त्यहाँ हामी जस्तै अरू खसी बोकालाई पनि छतमा हाले। कहिले नचिनेकाले खासै कुरो भएको थिएन हाम्रो। एकछिनपछि बोल्न मात्रै के खोजेका थियौँ, बस गुडिहाल्यो। कहिले यताबाट उता हल्लाउँछ, कहिले उताबाट यता हल्लाउँछ। हल्लाउँदै हल्लाउँदै सहरको कोलाहल धुवाँ धुलोमा आइपुग्यौँ। छतमा मलाई साह्रै गाह्रो भयो। बसबाट फेरि खुट्टा समातेर तल खसाले। बसबाट ओह्राल्न साथ मेरो कालो बोके दाईलाई एउटाले समातेर मोटरसाइकलको बीचमा राख्यो र अर्को मान्छे पछाडि बस्यो। उसलाई समातेर लिएर गए। दाई मलाई हेरेर बाई बाई गर्दै गयो। दाईलाई कहाँ लगेका हुन्, मसँग किन छुट्याइदिएका हुन्? म रोएँ। सायद दाई पनि म्या म्या गरेर धेरै रोयो। केही बेरमा ऊ देखिएन। झिसमिसे उज्यालो हुँदै थियो। हामीलाई राखेको पसलको सटर मुटु नै थर्किने गरी खोलियो घ्यार्र। टिनको ठुलो ड्रममा पानी उम्लिरहेको थियो। हामी एउटै डोरीका 30वटा खसी बाँधिएका थियौँ। किन यसरी बाँधेका होलान् हामीलाई? भन्न त मान्छेहरूलाई जनावर मध्येको विवेकी, बुद्धिमानी, ज्ञानी भन्छन्। हामी धेरै ठाउँबाट आएका रहेछौँ। मैथली, भोजपुरी, अवधी, उर्दू, हिन्दी, खसानी धेरै भाषा बोल्नेहरू पनि रहेछन्। उनीहरूका कान लामा लामा थिए। तिनलाई लामकाने भन्थे मान्छेहरू। हामी पहाडिया सामन्ती खसी 5वटा थियौँ। हाम्रो चाहिँ कान छोटो छोटो, भुँडी भ्यात्त परेको थियो। पसल अगाडि एउटा मान्छेले चुप्पीमा साद लगाइरहेको थियो। मैले ठाने सायद हामीलाई भोक लागेको थाहा पायो होला, स्याउला खुवाउन हाँगा काट्न उदाएको होला त्यो चुप्पी। एउटा मान्छे सबैभन्दा अगाडि भएको एउटा लामकाने खसीलाई घाँटीमा पासो जस्तै लगाएर तान्छ अनि अर्कोले उधाएको चुप्पीले गर्दनमा घ्याच्चा हान्छ। त्यसपछि एउटै डोरीमा बाँधिएका हामी मधेसी, पहाडी, हिमाली सबै भाषा बोल्ने खसी एकसाथ आत्तिन्छौँ। साथी एकबाट दुई भएर रगत वाग्दै छटपटाइरहेको देखेपछि सुलुलुलु सुलुलुलु पिसाब छोड्न थाल्यो। आत्तिन्छौँ, कराउँछौँ, भाग्न खोज्छौँ। उम्लिरहेको तातो पानीमा हालेर रौँका लुगा फुकाल्न थाल्छन्। खुट्टामा लगाएको खुरजुत्ता पनि फुकाल्छन्। एउटा मान्छेले तराजुमा जोखेर आधी खसी लिएर जान्छ, आधी चाहिँ टुक्रा टुक्रा पारेर धेरैजनालाई बेचिन्छ। म छक्क पर्छु। पसले 2 नम्बर खसीलाई फुकालेर लग्छ। 3 नम्बर, 4 नम्बर, 5 नम्बर सबैको त्यही हाल हुन्छ। भाग्न पाए हुन्थ्यो भन्ने कुरा मात्रै खेल्छ मेरो मनमा। हामी नचाहेर मर्नका लागि जन्मेका रहेछौँ। वनमा चर्न जाँदा पनि ज्यान जोगाउन गाह्रो। चितुवा बाघसँग सधैँ जोगिएर हिँड्नु पर्ने। ज्यानको माया सबै प्राणीलाई हुँदो रहेछ। त्यही भएर त होला सबै तर्सने, भाग्ने, चिच्याउने आदि गरेको। ज्यानको माया नभएको भए कोही किन भाग्थ्यो होला? खसीको जुनी लिएपछि हामी अभागीहरू मर्न तयार हुनै पर्दो रहेछ। म 12 नम्बरमा परेको छु। मेरो पालो आजै आउने हो कि भोलि थाहा छैन। मासु किन्ने मान्छेको हुल देख्दा त हामी सबैको पालो आजै आउला जस्तो छ। एक दिन भए पनि बाँच्ने आशा जाग्छ मलाई। कामना गर्छु भोलिसम्म बाँच्न पाए पनि हुने थियो। फेरि सोध्छु बिजोग हेरेर बस्नुभन्दा बरु चाँडै मर्ने पालो आए पनि हुन्थ्यो।
मैले अघि नै भनिसके, मान्छे त विद्वान, ज्ञानी, चेतनशील जनावर हो रे, तर किन अरूलाई देखाइ देखाइ उनीहरूको सामुन्ने काट्ने होला? थाहा नपाउने गरी मारेर खाए पनि त हुन्थ्यो। 12 नम्बरको म 11 चोटि त पहिले मरिसकेँ। दसैँका बेला म शहीद जस्तो छु, मरेपछि परिकारबाट पुकारिन्छु म, जस्तो पक्कु, भुटुवा, सेकुवा, भित्रुयास। खसी भएर धेरै कुरामा ठगिएँ म, तर मर्ने बेला बोके दाई भन्दा अलि शास्ति कम हुँदो रहेछ। हामी खसीलाई त चट्टी हान्दा रहेछन्, बोके दाईलाई त मन्दिरमा लगेर तर्साई तर्साई सङ्कल्प सङ्कल्पी पर्छी पर्छी कुदाई कुदाई रेटी रेटी बलि दिन्छन् रे। बिचरा मेरो कालो बोके दाईले धेरै दुःख पायो होला। के देवता हामीलाई रेटेर बलि दिएपछि साँच्चै खुसी होला नि त? मान्छे हो, देवताको धेरै बेइज्जत नगर न, पशुपन्छीको पनि चेतना छ भनेर जान। मलाई अगाडि लगिन्छ, मेरा कामिरहेका गोडा पनि बेस्कन समातिन्छ, मेरो घाँटीमा पोल्या जस्तो लाग्छ। म्या।
एउटा खसीको आत्मकथा। यो कथा चर्चित हास्य कलाकार हरिवंश आचार्यज्यूले लेख्नु भएको हो। यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।
म खसीले म जस्तै कुखुराको विषयमा जोक भनेको सुनेको छु। कुखुराको चल्लाले माउ कुखुरासँग सोधेछ, मम्मी मान्छेको चाहिँ सबैको नाम हुन्छ, हाम्रो चाहिँ किन हुँदैन? माउ कुखुरीले जवाब दिएछन्, मान्छेको चाहिँ जिउँदो हुँदाखेरि नाम राख्छन्, राम, श्याम, हरि, राज, मैया, कान्छी, पिङ्की, करिश्मा, करिना। हामी कुखुराहरूको चाहिँ मरेपछि नाम राख्छन्, chicken chilli, chicken fry, chicken momo, chicken cutlet. हामी खसी बोकाहरूको पनि मरेपछि नाम राखिन्छ, मटन सेकुवा, मटन बिरयानी, मटन कबाब भनेर। अनि जिउँदोमा पनि हाम्रो नाम छोटकरीमा हुन्छ, कालो खसी, रातो खसी, पाटे बाख्रो, कालो बाख्रो, सेतो बाख्रो आदि। मेरो मम्मीको नाम सेती बाख्री हो, ड्याडी चाहिँ थाहा छैन। मेरो मम्मीले एक बेतमा हामी दुईजना जुम्ल्याहालै जन्म दिनुभयो अरे। मेरो दाई कालो, म त रातो छु। सायद मेरो ड्याडी रातो र दाईको ड्याडी कालो भएकोले हामी दुईजनाको रङ फरक भएको होला। कुरा गरेको सुनेको, हामीभन्दा पहिले हाम्रो मम्मी सेती बाख्रीले थुप्रै बेत पाठापाठी पाउनु भयो अरे। मेरा दादा दिदीहरू धेरै भए अरे। अहिले मेरो दाईहरू हुनुहुन्न, सबै मटन सेकुवा, मटन बिरयानी, मटन करी भएर मान्छेको टोयलेटबाट बगेर बागमती, विष्णुमती, धोबी खोलामा बगिसक्नु भयो होला। कोशी, गण्डकी, कर्णालीमा चाहिँ टोयलेट बग्दैन रे। मेरा दिदीहरू अझै हुनुहुन्छ, भान्जा भान्जी जन्माउँदै हुनुहुन्छ उहाँहरू। हामी साथ परेको थियो। पसल अगाडि एउटा मान्छेले चुप्पीमा साद लगाइरहेको थियो। मैले ठाने सायद हामीलाई भोक लागेको थाहा पायो होला, स्याउला खुवाउन हाँगा काट्न उधाएको होला त्यो चुप्पी। एउटा मान्छे सबैभन्दा अगाडि भएको एउटा लामकाने खसीलाई घाँटीमा पासो जस्तै लगाएर तान्छ अनि अर्कोले उधाएको चुप्पीले गर्दनमा घ्याच्चा हान्छ। त्यसपछि एउटै डोरीमा बाँधिएका हामी मधेसी, पहाडी, हिमाली सबै भाषा बोल्ने खसी एकसाथ आत्तिन्छौँ। साथी एकबाट दुई भएर रगत वाग्दै छटपटाइरहेको देखेपछि सुलुलुलु सुलुलुलु पिसाब छोड्न थाल्यो। आत्तिन्छौँ, कराउँछौँ, भाग्न खोज्छौँ। उम्लिरहेको तातो पानीमा हालेर रौँका लुगा फुकाल्न थाल्छन्। खुट्टामा लगाएको खुरजुत्ता पनि फुकाल्छन्। एउटा मान्छेले तराजुमा जोखेर आधी खसी लिएर जान्छ, आधी चाहिँ टुक्रा टुक्रा पारेर धेरैजनालाई बेचिन्छ। म छक्क पर्छु। पसले 2 नम्बर खसीलाई फुकालेर लग्छ, 3 नम्बर, 4 नम्बर, 5 नम्बर सबैको त्यही हाल हुन्छ। भाग्न पाए हुन्थ्यो भन्ने कुरा मात्रै खेल्छ मेरो मनमा।
हामी नचाहेर मर्नका लागि जन्मेका रहेछौँ। वनमा चर्न जाँदा पनि ज्यान जोगाउन गाह्रो। चितुवा बाघसँग सधैँ जोगिएर हिँड्नु पर्ने। ज्यानको माया सबै प्राणीलाई हुँदो रहेछ। त्यही भएर त होला सबै तर्सने, भाग्ने, चिच्याउने आदि गरेको। ज्यानको माया नभएको भए कोही किन भाग्थ्यो होला? खसीको जुनी लिएपछि हामी अभागीहरू मर्न तयार हुनै पर्दो रहेछ। म 12 नम्बरमा परेको छु। मेरो पालो आजै आउने हो कि भोलि थाहा छैन। मासु किन्ने मान्छेको हुल देख्दा त सानो हुँदा हामीलाई पाठो भन्थे। हामी बुर्लुक्क बुर्लुक्क उफ्रेर खेल्दा, कम्मर मर्काई मर्काई उफ्री उफ्री नाच्दा सबैजना मोहित भएर हेर्थे। हामीलाई बोकेर फोटो खिच्थे। चलचित्र, म्युजिक भिडियोहरूमा हामीलाई राम्री राम्री तरुनीहरूले छातीमा च्यापेर सुटिङ पनि गर्थे। म 4 महिनाको हुँदा हामीलाई पाल्ने साउको घरमा एउटा मान्छे आयो। साउ र त्यो मान्छेले हामी दुई पाठालाई देखाएर के के कुरा गरे, के के कुरा गरे। मैले अलिकति सुने। यो कालो रङको छ, यसलाई बोका नै राख्ने, कालो बोकाको धेरै पैसा आउँछ। मलाई देखाएर साउले भन्यो, यो रातो रङवालालाई खसी बनाए पैसा धेरै पाइन्छ। म 4 महिनाको केटो, केही थाहा छैन। मलाई खसी बनाउने भनेर कुरा गरेको सुनेर खुब खुसी भएँ। के होला खसी बनाउने भनेको? मेरो दाई कालो बोकाले मन खिन्न बनाएर भन्यो, तँलाई चाहिँ खसी बनाउने रे, मलाई चाहिँ यत्तिकै राख्ने रे। त्यो मान्छेले मलाई खोरबाट लिएर गयो र चोकमा पछार्यो। म आत्तिएँ, कराएँ। मेरो साउले मेरो अगाडिका दुईटा खुट्टा समात्यो। साउनीले पछाडिका खुट्टा च्याप्प समाते। त्यो मान्छेले खल्तीबाट ब्लेड झिकेर मेरो अन्डकोषको बिचमा चिर्यो होला। म मरे सरी भएँ, भुतुक्क भएँ, म्या म्या गरेर चिच्याएँ। यति दुख्यो, यति दुख्यो, दायाँ बायाँ केही देखिनँ। साउको सानो छोरो त्यो मलाई देऊ, म पोलेर खान्छु भनेर रोएको सुने। मलाई हन हनी ज्वरो आयो। बाँच्दिन कि भन्ठानेको थिएँ, बल्ल तल्ल बाँचे। खोरबाट हेरिरहेको मेरो कालो बोको दाइले पछि भन्यो, तेरो अन्डकोष चिरेर दुईटै अन्डा झिकेर तेल बेसार दलिदियो अनि तिनलाई तेरो साउको छोराले पोलेर ल 16,000 दिन्छु। मेरो दाइ कालो बोकेलाई उचालेर ल ल यसलाई पनि 16 भन्यो। हाम्री आमा सेती बाख्री गर्भवती भएकी थिइन्। भाइ अथवा बहिनी के पाउँछिन् थाहा छैन। आमा टुलु टुलु हेर्दै थिइन्। हामीलाई डोरीले घाँटीमा बाँधेर घिच्याउँदै लिएर गयो। केही बेरसम्म चिच्याएँ म। हिँडेन भनेर लट्ठीले हान्छन् भनेर लुरुक्क परेर हिँड्न थाल्यौँ हामी दुईजना। एकछिन हिँडेपछि बसको छतमा तानेर राखे। त्यहाँ हामी जस्तै अरू खसी बोकालाई छतमा हाले। त्यहाँ हामी जस्तै अरू खसी बोकालाई पनि छतमा हाले। कहिले नचिनेकाले खासै कुरो भएको थिएन हाम्रो। एकछिनपछि बोल्न मात्रै के खोजेका थियौँ, बस गुडिहाल्यो। कहिले यताबाट उता हल्लाउँछ, कहिले उताबाट यता हल्लाउँछ। हल्लाउँदै हल्लाउँदै सहरको कोलाहल धुवाँ धुलोमा आइपुग्यौँ। छतमा मलाई साह्रै गाह्रो भयो। बसबाट फेरि खुट्टा समातेर तल खसाले। बसबाट ओह्राल्न साथ मेरो कालो बोके दाइलाई एउटाले समातेर मोटरसाइकलको बीचमा राख्यो र अर्को मान्छे पछाडि बस्यो। उसलाई समातेर लिएर गए। दाइ मलाई हेरेर बाई बाई गर्दै गयो। दाइलाई कहाँ लगेका हुन्, मसँग किन छुटाइदिएका हुन्? म रोएँ। सायद दाइ पनि म्या म्या गरेर धेरै रोयो। केही बेरमा ऊ देखिएन। झिसमिसे उज्यालो हुँदै थियो। हामीलाई राखेको पसलको सटर मुट्टु नै थर्किने गरी खोलियो घ्यार। टिनको ठुलो ड्रममा पानी उम्लिरहेको थियो। हामी एउटै डोरीका 30वटा खसी बाँधिएका थियौँ। किन यसरी बाँधेका होलान् हामीलाई? भन्न त मान्छेहरूलाई जनावर मध्येको विवेकी, बुद्धिमानी, ज्ञानी भन्छन्। हामी धेरै ठाउँबाट आएका रहेछौँ। मैथली, भोजपुरी, अवधी, उर्दू, हिन्दी, खसानी धेरै भाषा बोल्नेहरू पनि रहेछन्। उनीहरूका कान लामा लामा थिए। तिनलाई लामकाने भन्थे मान्छेहरू। हामी पहाडिया सामन्ती खसी 5वटा थियौँ। हाम्रो चाहिँ कान छोटो छोटो, भुँडी भ्यात कचौरामा हालेर तँलाई नै हेरी हेरी खायो। जिन्दगी बेकार भयो मेरो। खाली वनमा चर्न जाने, घाँस खाने, खोरमा आउने, खोले खाने, सुत्ने, बस। वनमा चर्न जाँदा दाई कालो बोकालाई देखेर तरुनी तरुनी बाख्रीहरू खुब मस्किन्छन्। दिनका दिन एउटा न एउटा बाख्रीसँग लभ पर्छ उसको। ऊ त बाख्रीहरूको हुलमा हिरो नै भएको छ। आफू खुसी भएकाले राम्री राम्री बाख्रीहरूसँग बोल्न मन लाग्छ, छिल्लिन मन लाग्छ, तर बाख्रीहरूले वास्तै नै गर्दैनन्, हेर्दासम्म पनि हेर्दैनन्।
बोकाको त गन्ध पनि आउँदो रहेछ। त्यही गन्ध सुँग्दै बाख्रीहरू पछि लाग्छन्। खसी भएपछि म बढ्न चाहिँ हलक्क बढेँ। बाउ बन्ने, लभ गर्ने अधिकार चाहिँ साउले खोसिदियो मेरो। म त भर्खर जन्मेको थिएँ, राम्ररी सम्झन्न। ठुलो भूकम्प आएर हाम्रो साउ बस्ने घर भत्कियो रे। अनि साउहरू हामी बस्ने गोठमा बस्न आए। हामी अनि गाई भैँसीहरूलाई चाहिँ अर्को छाप्रो बनाएर राखिदिए। यसपालि पानी पनि धेरै पर्यो भन्छन्। हाम्रो खोरमा पानी चुहेर राम्रोसँग सुत्नै पाएका थिएनौँ राति पनि। बल्ल बल्ल बर्खा सकियो। अब त मौसम पनि राम्रो राम्रो शीतल हुँदै थियो। डाँडाबाट हिमाल पनि कस्तो राम्रो देखिन थालेको थियो। मान्छेहरू दशैं आयो भन्दै थिए। गाउँका मान्छेहरू नयाँ लुगा सिलाउने कुरा गर्दै थिए। हाम्रो त पानी तताएर भगवानले लगाइदिएको लुगा जुत्ता सब फुकाल्ने कुरो भइरहेको सुने। गाउँबाट हुल्का हुल खसी बोका बीचमा बुढी बुढी बाख्रीहरू लिएर गइरहेका छन् व्यापारीहरूले। खोरमा बस्दा सधैँ चराउन वनमा लग्थे, आज लगेनन्। कालो बोके दाईसँग भने, दाई हुल्का हुल हामी जस्तै चौपाए गाउँबाट लगिँदैछ, हामीलाई पनि लग्ने हुन् कि? मलाई टेन्सन भयो। साउको आँगनमा 4-5 जना मान्छे आए। हामीलाई खोरबाट झिकेर उचाल्न थाले। मलाई उचालेर एउटाले भन्यो 15,000 दिन्छु। साउले भन्यो 18 देऊ। उसले भन्यो।